Hello guys, lasso फ्याफुल्ला and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हो, आजको चाहिँ अब भोलिको रामनवमी छुट्टी छ, आज शनिबार है। सो म चाहिँ एकछिन त्यहाँनिर मिलमा जाँदैछु। हाम्रो यहाँ घरबाट चाहिँ आदेश आएको छ रोटी खाने भनेर। सो रोटी खानाको लागि चाहिँ यो पिठो चामलको चाहिँ पिठो पेल्नको लागि चाहिँ म यहाँ मासतिर हाम्रो हल्दर काल्दैकोसम्म जाँदैछु। त्यहाँ चाहिँ मिल छ। सो त्यहाँ गएर चाहिँ यो पेलाहरू लिएर आउँछु होइन। सो र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त गाइज। मसाला कहाँ राखेको थिएँ सिकल मन
हजुर।
हिजो फिक्कलमा पनि होइन, ब्याङ्कमा गयो ब्याङ्कमै तेरो नाम, साथीकोमा गयो साथीकोमै,
ए अँ, जताततै बाबा।
जताततै भेट्नु आउने भनेको थियो कि मलाई त। अँ लु
डाइलेक्ट नभन्न।
लु त म यो पेलेर आइहाल्छु ल। ल अब चाहिँ म चाहिँ यो एकदम आज चाहिँ चैते दशैं रामनवमीको उपलक्ष्यमा हामी चाहिँ रोटी खाँदैछौँ। अब जाँदैछु। यो काम कुरो गर्नु पर्यो। रोशनहरू घर त्यहाँनिर छ, जाँदैछु। रोशनको बडा घरमा जाने हो, हल्दर काल्दाजुकोमा टक्क गरेर चाहिँ हामी अब चामल पिनेर ल्याउने। रोशनको घरमा आएको कोही छैन, मान्छेहरू दोकान खुल्लै छ, यो घरको मान्छे छैनन्, सबजना घाँसमा गएको छ। सो के हो, ए परिलाई थुन्ने रहेछ त्यहाँ। रोशनको आएको थियो, रोशनको रहेन रहेछ। सो अब चाहिँ मासतिर काइँला भएकोमा जाँदैछु। यहाँ घरमा छ मिल चाहिँ हल्लाजकोमा ट्याक्क अब यो पिठो पिलिन्छ, चामल बेला पिठो बनाइन्छ। काली आमा, काली आमा कोही छैनन् यार, कहीँ पो छैन, छैनन् घरमा। किन साना काका घरमा छैनन् त, किन बोलाउनु? अँ त आउँदैनस् तँलाई के भनेर आउनु त अनि? कुमार खै? ए हो, ओ इन्दु, इन्दु, ओ इन्दु। अहिले चिया पकाउनु लाग्नु भएको छ। ए कान्छा दाइ, तपाईँ एक घन्टा बोलाएँ ल तपाईँलाई मैले।
हजुर के छ? मलाई म पानी बनाउनु गएको थिएँ नि त भाइ पर।
अँ कान्छा दाइ पानी ल्याउनु जानुपर्छ, भर्खर आउनुभएको छ। कान्छा दाइ ठिक छ नि दाजु?
अनि के छ खबर भाइ?
अनि खडेरी उल्का के हो दाजु यस्तो?
ल ल खडेरी पुरा होइन त?
यो पानी चाहिँ आयो, यो त धाराको पानी आयो।
पहिला त के हो, पानी आउनु पर्छ।
यो पाउरोटी चाहिँ कहिले ल्याउनु भयो यो चाहिँ
अहिले माइला छोरा खा
महिला छोराले?
भिडियो गरिरहेको
के भयो त अनि?
नै।
ल भन्नु, चिया पकाउने मजाले छिटो गरेर। काइली आमाले चाहिँ अब चिया खुवाउनु लाग्नु भएको छ ट्याक्कसँगले। यो चाहिँ करिश्मा घर हो, टेकिन्द्र र करिश्मा घर। यो घरमा कोही छैन, टेकिन्द्र पनि पैसा कमाउनु गयो, करिश्मा पनि बिहा गरेर बिचरा, कहाँ लगाएर काइली भाउजूको बिजोग छ। तर पनि आउँदाखेरि जहिले पनि हाम्रो चिया खाने ठाउँ चाहिँ फेरि यहीँ हो है। काइली आमाले चिया नखाइकन गयो भने चाहिँ 3 दिनसम्म डाइलग खानुपर्छ, बरु चिया खाइदियो एकैचोटि ढुक्क हुन्छ गइन्छ। 3 दिन डाइलग त खानु परेन होइन त आमा? काइली आमा बिचरा नबोल्नै भन्दैन आमा चाहिँ हावामा। काइला बाले यहाँ घाँस लिएर आएको होइन काइलामा तपाईँले बिचरा 3 माउ गाईलाई अहिले घाँस पेरेर आइसक्नु होइन, हो कि भन्नु त?
तिमीलाई ठक्कै पऱ्यो पर।
ठक्कै पऱ्यो। अब मेरो चाहिँ अलिकति चामल पिट्नुपर्ने छ, त्यसलाई पिट्नु पऱ्यो।
ए अहिले
रोटी खाने अरे।
अहिले अबै म आएको अहिले हो, अघि आएको नि, अघि नै हो नि खास त। तपाईँ ढिलो आउनु भएर त।
र त अस्ति भाइ हाम्रो यत्रो कीर्तन गरियो तपाईँलाई, अनि म त थाहा बोला भने
तपाईँले मलाई बोलाउनु भयो,
र त भनिहालेँ नि मैले।
ए र त बुझ भाइ त आउनु
आमाले पनि मलाई बोलाउनु भएन, काइँलाबाले पनि मलाई बोलाएनन्, बिर्से। ठिकै छ, हामीलाई हेपेका हुन्ला, ठिकै छ, हामी कहाँ काम लाग्छौँ र। न्यु खोजेकै आमाहरूसँग होइन मलाई काइँलाबा मलाई किन नबोलाएको कीर्तनमा बिचरा गएर। हामी यहाँ चाहिँ पेल्छौँ, तर अब यो पुरा खनेर ए यो पुरा खोलेर सफा गर्नु पऱ्यो होइन दाइ?
होइन र पनि त्यहाँ मैले खोलेकै छ कि पहेँलो धुँदा केही असर पर्दैन होला अलिअलि यसो।
अँ अब पर्छ नि, के को त्यो मलाई पहेँलो पहेँलो पनि हुन्छ, चामल भने पिठो भनेको त सेतो हुन्छ, रङ लाउनु पर्दैन। आमामा ब्रस किन्नु पर्दछ एउटा,
यो खै एकछिन यसलाई त के के पेलाउनै पर्छ होला हौ। यो
भुस हालिदिनु न अलिकति। ए अँ नि
बरु भुसले गर्दाखेरि उँधो बरु सफा भएर लान्छ कि अनि फेरि सफा
सफा भएर जान्छ नि त। यो यही विषय यसकै भुस हालिदिनु न एक, हुँदैन?
हुन्छ। म
पहिला चाहिँ अब यो एकछिन भुस पेल्ने हो, त्यहाँ भएको बेसारकोहरू सब हटाएर अनि त्यस पछाडि मात्रै चामल पेल्ने हो भन्ने कुरा आयो। पुरै बेसारै बेसार। आमामा
मलाई खै नपेल्ला पनि अब अलिअलि घरको मसलाको रूपमा खान ल्याइहाल्छ त। अनि यो राख्यो भने यसको यो सामान चाहिँ बिग्रिरहेको रहेछ कि बेसारले।
हो त, अब के गर्नु, गर्नै पऱ्यो।
अब गाउँघरमा राखेपछि त्यसलै पर्यो।
त्यही त नि। सरसफाइ सकेर अब काइँलाबाले के गर्नु लाग्नुभयो तपाईँले?
अब चाहिँ भइगयो।
अब चाहिँ भइगयो भन्दै हुनुहुन्छ, अघिदेखि
त्यो फेरि पितृको राखेन भने
पितृको राखेन भने हुँदैन। सही हो, सही।
सराप परिहाल्छ फेरि।
पितृको राखेन भने हुन्न।
पितृ सराप भन्छ।
अब चाहिँ यो पेल्ने कार्यक्रम हुन आँटिसक्यो, बन्द गरेर पुरै बन्द गर्नुपर्दो रहेछ। जम्मा जम्मी पिठो चाहिँ यत्रो छ, नाटक सानो गर्नु परेन। चामल चाहिँ नि जम्मा यति,
खडेरीमा धेरै रोटी खानु पनि हुँदैन।
धेरै रोटी खानु हुँदैन, पखाला चल्छ, सुक्खा ग्यास्ट्रिक हुन्छ होइन, ग्यास्ट्रिक हुन्छ, त्यही भएर ग्यास्ट्रिक गर्नु हुँदैन है। आम्मामा चामल पेल्न सुरु भइसकेको छ। अब चामल पेलेर पिठो व्यापक तरिकाले बनाउने कुरा छ। काइँलाबा लागिराख्नु भएको छ बिचरा। फाइनल्ली अब मैदा पनि छ, हिजो ल्याइसकेको छ, पिठो पनि रेडी भइसक्यो।
ए
ल काइँलाबालाई धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
धन्यवाद। के गर्नु मिलमा गयो।
अब काइँली आमालाई पनि धन्यवाद छ।
धन्यवाद धन्यवाद।
अब म घरमा गएर तपाईँको सामान पठाइदिइहाल्छु। यहाँ पुरै सामान साटासाट भइरहेछ। गएँ आमा, काइँली आमा, आमा गएको है।
भिडियो गर्नु जानु न भाउजूको दाजुको।
अँ दाजुको भाउजूको भिडियो गरिसकेँ त मैले। भाउजूलाई धन्यवाद, दाजुलाई पनि धन्यवाद। यो अब पिठो पनि रेडी भयो। काइँला बालाई एकछिन कुर्न पर्यो। घरको मान्छेहरूलाई चाहिँ यहाँ बोलाउनु नहुनु न, सबैजनालाई एक एकवटा खाउँ न, धेरै त पुग खानु, सबैजनाले एक एकवटा खानु। आयो गाह्रो छ है। ल पिठो पनि पेलिसक्यो र म चाहिँ अब जाँदैछु। बालेन भाइलाई यहाँ तलतिर घाँस लैजाउँ ल भनेर भनेको थिएँ, बिचरा ऊ पनि दुई तिनतिर कता कता कामै काम। हाम्रो चाहिँ काम जुधेर नि कामको अलिक मिलिरहेको छैन व्यवस्थापन कि, अनि त्यही अनुसारले भइरहेछ। बालेन के छ? घरमा पनि आइसकिसकेँ। ल पिठो लिनुहोस् हजुर। कहाँ राख्नु?
ल तपाईँलाई यो पिठो लानुहोस्, रोटी बनाएर छिटो छिटो गरेर खुवाउनुहोस् बुढोहरूलाई, बुढो काम गर्ने केटाहरू सबजनालाई, भान्जा घरको परिवार सबैजनालाई। ओके गाइस, अब घरमा आइयो, अब चाहिँ खिच्नु छ। अब चाहिँ हामी यहाँ मकै छर्दैछौँ होइन, विकासे मकै ल्याएको, यो सबै गएर रोप्नुपर्ने छ होइन। ट्याक्क विकासे मकै रोपाइ हुँदैछ। यो उताबाट आधीभन्दा धेरै बनाइसक्यो, अब यति रोप्नु छ।
बाक्लो भयो यार।
साँच्चै धेरै बाक्लो भयो त्यो हो,
मेरो अघि कस्तो दामी भयो थियो, त बाक्लो भयो। अनि उहाँ
के गर गर यस्तै छ। अब बर्खामा त खानु पऱ्यो नि त हरियो मकै होइन गाइस, त्यो भएर चाहिँ
बाक्लो फेरि बाँदर ल्याएर नि कुइ
भैँसी पनि अब अहिले त्यहाँ खाएर मस्त अगाएर सुतिरहेछ, शीतलमा उग्राउँदै बसिरहेछ।
हो।
अब यस्तै छ। अलि अलिक धेरै बाक्लो भयो, नजिक गयो
हो त्यतिको यतिको हो नि त।
नजिक पनि भयो नि त, यस्तो नजिक भयो नि त, यस्तो यति यति भयो।
यार कति पर पर
अब मैले चाहिँ आज दुईजना खेतालो छ मेरो, दुईटा केटाहरू खेतालोले आज अल्छी गरेर काम काटेन, के गर्छ गर्छ घरि कता के गर्छ। आइ ढाड दुख, वा चक्कर लाग्यो। आमा रिङ्गाटै चल्छ हौ गाइज, रिङ्गाटै चल्छ,
भन्न
बुढो भएर होला। अब त्यो मल त सबै उडायो खेतालो, मल उडायो खेतालो। अब यहाँ चाहिँ अरूले चाहिँ जोतेर खतरा गरेर मकै रोप्छ, हामी चाहिँ खनेर त्यहाँदेखि यो विकासे मकैको बिउ हो हाइब्रिड। बाबु यहाँ पनि चाहिन्छ, दुई ठाउँमा यो त पहिला हाइब्रिड हो, अनि यो हाइब्रिडलाई चाहिँ अब यसरी नै रोप्यो भने राम्रो हुन्छ भनेर चाहिँ प्राविधिक गरेर त्यो हाल अलिक मजाले मल छ्या हजुर यहाँ दुईवटा आउने अनि हाल्नुपर्छ भनेर त्यही भएर यो चाहिँ अब हामी चाहिँ हातैले यसलाई चाहिँ रोप्दैछौँ। अलि धेरै फरक भयो फेरि यहाँ चाहिँ केटा, अनि यहाँ दुईवटा पुगेको छैन। अनि यसरी रोप्यो भने चाहिँ यो चाहिँ एकदम राम्रो, अलिकति डिस्टेन्स राखेर रोप्नु पर्दो रहेछ यो हाइब्रिड चाहिँ।
यतिको ड्याममा रोप्यो नि मैले यसरी
त्यही भनौँ प्राविधिकले अब होला त यहाँ यहाँ दुईवटा, अनि त्यही भनेर त्यही अनुसारले चाहिँ हामी यहाँ रोपिरहेको छौँ। छन्ने यसले मल बोक्ने गर्दैछ।
आज सकिन आएको।
ल गाइस, अब आज चाहिँ हाम्रो घरमा भोजन निकै रमाइलो होला जस्तो छ। सानै अर्को सानै
हजुर।
हाम्रो सचिन सर, बालेन सर, हाम्रो रोशन भाइ पनि आउनु भएको छ। आज चाहिँ मैले स्पेसल इन्भाइट गरेको थिएँ, उहाँलाई चाहिँ आइदिनु भयो, खाइदिनु भयो, धन्यवाद।
खाइदिनु भएन।
र भरे पनि आइदिनु होला, भरे अर्कै स्पेसल छ फेरि होइन। सो
सब्जी पकाउनै भ्याएन,
अब अहिले चाहिँ हामी ट्याक्कसँगले चाहिँ हामी सब्जी चाहिँ पकाउनु भ्याएनौँ भन्दै उकालो गर्दा हामीलाई दुःख पनि छैन होइन। हामी टक्क चाहिँ चिया लिन जानु ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी गयौँ न।
चिया लिन जान ढिलो भयो नि त भाइहरूलाई।
एकदमै म पनि चट्ट त्यहाँ अब सकेर त्यहाँ मकै सकै रोपिसकेर चाहिँ अहिले अब घरमा आएको। आउँदाखेरि चाहिँ यो छ, अनि भाइहरूलाई चट्ट बोलायो होइन, टक्क लु हामी पनि हानिदिउँ भनेर चाहिँ यस्तो गरियो होइन, ट्याक्क ल्याएर चाहिँ रोटी।
उता मुख कहाँ भइसक्यो।
मिठो छ नि त रोटी
दामी
भन्छ।
हजुर, अर्ग्यानिक रोटी हो नि त।
अब मैले अघि 8वटा हालिदिएको, दुईवटा मात्रै छ त,
छवटा चाहिँ मुसेर खाइयो क्या।
यता 10वटा हालिदिएको थिएँ, दुईवटा मात्रै छ त,
मेरो दुइटै छ है।
यता पनि 10वटै हालिदिएको थिएँ,
मैले बालेर हालेँ नि त।
यता चाहिँ
मिठो भएको छ, नरम भएको छ।
नरम भयो।
6वटा हालिदिएको।
अहिले रोटी खाने, सब्जी चाहिँ भरे खानु हो। अचार उता छ त होला।
कस्तो त अनि हजुर ल भन्नुपर्छ नि मलाई
मलाई पनि
त्यसले त्यसैलाई हेरेर बसिरहेको छ रोटी दिँदा।
देऊ एउटा दियो त आएको छ।
जिमी।
एकदम। कृपया
एउटा सिँगै दिँदा हुन्छ भाइ, त्यसले सिँगै हाल्यो।
तपाईँले मलाई भनिदिनु होला कति आवश्यकता पर्छ, कृपया मलाई जानकारी गराउनु होला।
एउटा दियो त सिँगै।
म एकदम स्ट्यान्ड बाई छु
खान्न तपाईँ, खान्न।
हस्, धन्यवाद।
कता कता होइन।
खाने।
मुलाको अचार एकदम सही रहेछ।
सही छ है। अचार अचार
आँप पनि छ खाने भाइ।
अचार खाउँ है साथी हो।
रोशन सर आँप कच्चा खाउँ।
दामी है।
उयो हेर्नु कस्तो खाइरहेको छ।
सानो जिमीको भाँडा ल्याइदेऊ त।
कहाँ छ जिमी?
ऊ त्यो खाएन नि त, भात खाएन।
यहीँ छ त। यही हुँदैन, यसमा हाल्दै टुक्रा टुक्रा बनाएर कुरुक कुरुक हुने चिज यसमा हाल्दै मसिनो मसिनो बनाएर खान्छ। हाम्रो जिमी फेरि खाना दियो भने पनि कम्ती खान्छ, तर गाजर, मुला, काँक्रा, अनि त्यो के पो मम्मी त्यो रातो उयो के भन्छ त्यसलाई,
खोइ के चुकन्दर क्या
चुकन्दर, हो त्यस्तो बिट इङ्ग्लिस
ए
बिट चुकन्दर होइन बिट हो अरे
यसले दिन्छ।
ऊ त अनि उही भयो नि
भाइ।
त्यो चाहिँ ट्याक्क फेरि त्यो चाहिँ त्यस्तै मात्रै खान्छ क्या यसले चाहिँ। अनि अलिक क्रन्ची टाइपको खानेकुराहरू चाहिँ बढी मन पराउँछ क्या, त्यही भएर पनि होला यहाँ आएपछि अलिक हल्का हल्का भेजिटेरियन भएको छ।
भेजिटेरियन भएको छ एकदम
ऊ त्यस्तै खान्छ खालि।
हो। ल धन्यवाद।
एकदमै मिठो दामी भएछ।
रोटी।
चैते दशैं राम्रो हो
यो बेसारले गर्दाखेरि हल्का होइन दामी झन् कलर आयो।
न है। अब यति छ, पाक्ने क्रममै छ, अझै पिठो टन्नै छ, धेरै हुनेवाला छ आज रोटी। अस्ति के है?
त्यो अस्ति नै त्यो भिडियो बनाउनु भएको थियो नि तपाईँले, त्यो बोक्रो कि के भन्छ नि होइन, ए गोप्रो भनेर नि।
कुन चाहिँ गोप्रो हौ? बोक्रो।
सकिन्छ लु भयो।
अनि त्यसको र यसको क्वालिटी कुन चाहिँ राम्रो
पानी तताएको हुन्छ यहाँ, तातो तातो पानी त्यहाँ
यसको त अनि बोबा लाग्ने हुन्छ नि।
हुन्छ?
परेर।
खैसिन रोटी हालिदिउँ अब खाऊँ त्यो
त्यत्रो हालिदिनु भएको सक्यो त।
दिआई अनि ठिक छ, खानैपर्छ, खाएकै छोरा काम लाग्छ, खानुको लागि त भयो। रोशन एउटा एउटा एक पिस मात्र, एक पिस रोशन भाइलाई हातबाट छिरिसक्यो यो।
मलाई पुगेको कसम पुगेको। अँ दाजु प्लिज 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 म पुगेको दाजु भयो भयो।
अब हो नि त, झरिसक्यो त, अब त्यो खाने बालेनलाई एउटा खाइसक्छु।
ल
सब्जी भए चाहिँ तिनवटा जान्थ्यो, सब्जी छैन हो।
सब्जी भयो भने झन् धेर कहाँ जान्छ।
सब्जीभन्दा झन् कम जान्छ नि, सब्जीले ठाउँ रोक्दैन। छोरो पानी बाहिर छ है।
अचारले चाहिँ दामी भयो अरे।
अँ आउनुभएको थियो, जानु लाग्नुभयो। जाने मरे मरे
दाजु जस्तो लाग्यो फेरि
मरे आइदिनु ल,
ल
किन चाहिँ भन्दिनँ ल। ल छिटो छिटो गरेर भरे आइज। तँ थापा चोकबाट त घाँस घर जाने हो? ए ल घर गएर अनि आइज न भरे। चाहिँ लुत्तीलाई दिएर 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 बिचरा लुत्ती पर्खिरहेछ, देऊ न सेल।
भाइ अलिक खाने अगायो
अब अगाडि त होला नि, यताबाट पनि आउँछ यताबाट भयो।
थपिदिन्छु ल दुइटा खाउँ न।
अब कतिवटा खायो कतिवटा खायो हो या हिसाबै भएको छैन।
कतिवटा खायो?
पहिला सुरुमा तिनवटा, पहिला सुरुमा चारवटा, यताबाट दुईवटा, यताबाट दुईवटा, उताबाट दुईवटा, पछिबाट फेरि तिनवटा खाएको।
चारवटा, छवटा, आठवटा, 10वटा
कतिवटा खायो गर्न त
हिसाबै हिसाब नगर्नु।
नगरौँ ल अहिले। अब हिसाब यो बेइज्जत हुने रहेछ क्या यो हिसाब गर्दा गर्दा नि। उसको कुरा सुनेर यता रोटी डढाउने मान्छेहरू पनि यहीँ छन्। रोटी त जे होस् छ आज।
डढेछ यो चाहिँ।
के भएर डढेर?
बालीको कुरा।
तिम्रो फ्यानहरूलाई के भन्छौ त? तिम्रो अब के भन्छौ? केही त भन्नु पर्यो नि त,
अब मेरो फ्यानहरूलाई चाहिँ के भन्नु,
केही त जाओस् न, दुई शब्द जाओस्। तिम्रो फ्यानहरूलाई चाहिँ के छ भनाइ
के भन्नु?
रोटी खाएको बारेमा?
अब रोटी चाहिँ आज एकदम टेस्टी टेस्टी थियो। सब्जी भएको भए त अझै टेस्टी हुन्थ्यो होला। सब्जी थिएन र पनि अचारसँग चाहिँ कम्ती चाहिँ खाइएन, 15-16वटा चाहिँ खाइयो।
अब के गरिन्छ?
अब
हल्का अरू काम छ, अब त्यता गइन्छ होला होइन?
हजुर हल्कै काम छ,
ओके ल, धन्यवाद।
एक्सर्साइज गरिन्छ भन्नु न
एक्सर्साइज छ कि तल पिटी
फ्याक्ट्रीमा।
त्यता लागिन्छ
परेड 1 2 3 गर्नुपर्ने छ गएर।
ल, Okay sir. So guys, ल आजको दिन चाहिँ यसरी नै बित्यो। के र के गर्दा गर्दै सबै कामहरू गर्दा गर्दै रातै परिगएछ धन्नै झन्नै। अहिले चाहिँ एकछिन यहाँनिर म थिएँ, के कामहरू गर्दै थिएँ, झन्नै इन्ड गर्नै बिर्सेछु। सो आजको यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग म बिदा माग्छु। थुजुछे, बाई बाई।